नमस्कार, शत प्रतिशत समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गर्नु शत प्रतिशत समाचार। नेपाली कंग्रेसले भदौ 18 गते गाउँ तथा नगरपालिकाको वडा अधिवेशन सुरु गरेर पार्टीको 14 महाधिवेशनको औपचारिक प्रारम्भ गर्ने। पार्टीको सबैभन्दा तल्लो र औपचारिक निकाय वडा अधिवेशनको प्रारम्भ गरेर महाधिवेशनको शुभारम्भ गर्ने कंग्रेसको नीति। निर्वाचन पर सर्ने या अन्य कुनै पनि खालको दुविधा नरहेको पार्टीको केन्द्रीय निर्वाचन समितिद्वारा स्पष्ट। पार्टीले 56 जिल्लामा क्रियाशील सदस्यताको विवाद समाधान गरी 53 जिल्लामा जिल्ला निर्वाचन अधिकृत खटाइसकेको जानकारी। गाउँपालिका तथा नगरपालिका स्तरको अधिवेशन हुनुअघि वडाको अधिवेशन सम्पन्न गर्न निर्देशन। पार्टीको 14 महाधिवेशनको प्रक्रिया भदौ 18 गतेबाट सुरु हुने नेपाली कंग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माद्वारा जानकारी। कंग्रेसका क्रियाशील सदस्य, अन्य सदस्य र पार्टीमा आबद्ध पदाधिकारीहरूले महाधिवेशनमा भेटघाट गर्दा र कार्यक्रम गर्दा सबैलाई मास्क लगाउन पनि अपील। नेपाली कंग्रेसको आसन्न 14 महाधिवेशनमा पार्टीको सभापतिमा उम्मेदवारी दिने युवा नेता कल्याण गुरुङको घोषणा। पार्टीमा नयाँ पुस्ताले नेतृत्व लिने समय आएको भन्दै 80% युवा क्रियाशील सदस्य भएकाले आफू जितको नजिक भएको दावी। 30 वर्षदेखि पार्टी र देशको नेतृत्व उही पुस्ताले गरिरहेको भन्दै शासन व्यवस्थामा परिवर्तन आए पनि नेतृत्वको सोचमा परिवर्तन नआएको नेता गुरुङको भनाई। उम्मेदवारी घोषणालाई बार्गेनिङ टुलको रूपमा प्रयोग नगर्ने नेता गुरुङको प्रतिबद्धता। यसअघि उपसभापति विमलेन्द्र निधिले घोषणा गरिसक्नु भएको छ सभापतिको उम्मेदवारी। नेपाली कंग्रेसका केन्द्रीय सदस्य मीन विश्वकर्माले दिनुभयो पदबाट राजीनामा। आसन्न महाधिवेशनमा हुने प्रतिनिधि छनौटदेखि नै दलितको प्रतिनिधित्व नहुने गरी निर्वाचन निर्देशिका बनाइएको भन्दै नेता विश्वकर्माले दिनुभएको हो राजीनामा। आफूले केन्द्रीय सदस्य र नेपाल दलित संघको केन्द्रीय अध्यक्ष दुवै पदबाट राजीनामा दिएको विश्वकर्माद्वारा जारी विज्ञप्तिमा उल्लेख। षड्यन्त्रमूलक ढंगबाट दलित समुदायलाई अपमान र अन्याय हुने गरी लागू गरिने निर्वाचन निर्देशिका मान्य नहुने विश्वकर्माको भनाई। समावेशी सिद्धान्त कदमको समेत खिल्ली उडाउने नीति लागू हुँदा टुलु टुलु हेरेर बस्न नैतिक रूपमा नमिल्ने भएकाले दुवै पदबाट राजीनामा दिएको विश्वकर्माको भनाई। प्रदेश नम्बर 1 मा एमालेका 10 सांसद नेकपा एकीकृत समाजवादीमा मुख्यमन्त्री भीम आचार्य अल्पमतमा। एमालेका 10 जना सांसदले नेकपा एकीकृत समाजवादी पार्टीको पक्षमा गरे शनाखत। नेकपा एमाले छाडेर राजेन्द्र राई, राजन राई, उपेन्द्र घिमिरे, सावित्रा रेग्मी र कृष्ण कुमारी राईले रोज्नुभयो एकीकृत समाजवादी। त्यस्तै खिनु लङवा लिम्बू, गणेश काङमाङ, पदम कुमारी गुरुङ, सुनिता चौधरी र सरिता थापाले गर्नुभयो एकीकृत समाजवादीको पक्षमा शनाखत। 10 जना प्रदेश सांसदले नयाँ पार्टी रोजेकाले प्रदेश नम्बर 1 का मुख्यमन्त्री भीम आचार्य अल्पमतमा। माधव कुमार नेपाललाई छाडेर केपी शर्मा ओली खेमामा लागेका आचार्य प्रदेश 1 को मुख्यमन्त्रीमा हुनुभएको थियो नियुक्त। 92 सदस्यीय प्रदेशसभामा एमालेको पक्षमा 41, एकीकृत समाजवादीको 10, कंग्रेसको 21, माओवादी केन्द्रका 15, जसपाको 3 र अन्य दुई साना दलका एक एकजना छन् सांसद। भदौ 17 गतेका लागि बोलाइएको लुम्बिनी प्रदेशसभाको बैठक पुनः स्थगित। प्रदेशसभाको 9औं अधिवेशनको 5औं बैठक सूचना टाँसेर भदौ 30 गतेसम्मका लागि स्थगित। प्रदेशसभा बैठक सुरु गर्ने विषयमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग सहमति हुन नसकेको र कंग्रेसको वडा अधिवेशन समेत रहेकाले बैठक 30 गते बस्ने गरी स्थगित। नेकपा एमाले प्रदेशसभा सदस्य बिमला कुमारी खत्रीवली र अजय शाहीलाई पदमुक्त गर्न माग गर्दै अवरुद्ध गर्दै आएको छ बैठक। सचिवालयको रेकर्डमा वली नेकपा माओवादी केन्द्र र शाही स्वतन्त्र राजनीतिक समूह उल्लेख भएकाले उनीहरूलाई पदमुक्त गर्न नमिल्ने प्रदेशसभा सचिवालयद्वारा जानकारी। सभामुख अग्नि सापकोटा विरुद्ध सर्वोच्च अदालतमा विचाराधीन मुद्दा बुधबार पनि हेर्न नमिल्नेमा पर्यो। संवैधानिक इजलासमा पेशी चढे तापनि हेर्न नमिल्नेमा राखेको अदालत प्रशासनद्वारा जानकारी। 2 वर्षअघि विक्रमसम्म 2076 फागुन 30 गते यो मुद्दा पेशीमा चढाइएको थियो, तर हेर्न नभ्याएपछि सरेको थियो सुनुवाई। राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिले पारित गर्यो अनुगमन तथा मूल्याङ्कन विधेयक 2076। सो विधेयकले विकास निर्माणका कामका नीति तथा योजना बनाउन, योजनालाई कार्यान्वयन गर्न तथा जवाफदेही बनाउन जवाफदेहिता र उत्तरदायित्व वहन गर्ने विश्वास। अनुगमन तथा मूल्याङ्कन गर्ने निकायले सही ढंगले अनुगमन तथा मूल्याङ्कन नगरेको खण्डमा निकाय पनि कारबाहीको दायरामा आउन सक्ने व्यवस्था विधेयकमा उल्लेख। व्यक्ति तथा निकायहरूलाई पनि जिम्मेवार बनाई गलत गरेको खण्डमा विभागीय कारबाही र भ्रष्टाचारको कारबाहीको लागि सिफारिस गर्न सक्ने व्यवस्था। आगामी दिनमा विकास निर्माणका आयोजनाहरू अलपत्र हुने, अनियमितता हुने कुराबाट जोगाउने आशयसहितको व्यवस्था विधेयकमा भएको उल्लेख। दिगो विकास लक्ष्य प्राप्तिका सम्भाव्य सबै वित्तीय स्रोत परिचालन गर्ने गरी आवश्यक नीतिगत व्यवस्था गर्न सरकारलाई संसदीय समितिको निर्देशन। योजना निर्माणका संरचनामा पनि आवश्यक फेरबदल गरी स्थानीय सरकारहरूलाई सहभागी गराउन पनि निर्देशन। वित्तीय स्रोत परिचालन संघीय संरचनाको अवधारणा अनुसार हुन नसक्दा विकासका लक्ष्यलाई स्थानीयकरण गर्न बाधा उत्पन्न भएको निष्कर्ष। दिगो विकास लक्ष्यलाई स्थानीयकरण गर्ने कार्यमा सबै तहका सरकारको स्वामित्व कायम रहने गरी काम गर्ने व्यवस्था मिलाउन समितिको निर्देशन। संघीय संरचना अनुसार स्थानीय र प्रादेशिक तहमा प्राकृतिक स्रोत साधन तथा वित्तको हस्तान्तरण नभएसम्म विकासको लक्ष्य हासिल गर्न नसकिने विश्लेषकको दावी। पोस्ट कोभिड अवस्थाले उत्पन्न आर्थिक मनोवैज्ञानिक समस्याले दिगो विकास लक्ष्यमा ठूलो असर पर्ने विज्ञहरूको भनाई। काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञा भदौ मसान्तसम्म थपियो। थपिएको निषेधाज्ञामा सबै प्रकारका सभा सम्मेलन, party palace, cinema hall, dance bar, दोहोरी, नाचघर, क्लब, स्विमिङ पुल सञ्चालन गर्न नपाइने। त्यस्तै मनोरञ्जन स्थल, संग्रहालय, रङ्गशालामा हुने दर्शकसहितको खेलकुद र मानिसहरूको भिडभाड हुने अन्य कार्यक्रम सञ्चालन गर्न गराउन नपाउने। त्यस्तै चोक, खुल्ला स्थानमा मानिसहरू भेला जम्मा हुन, भिडभाड गर्न, सभा जुलुस, जात्रा, महोत्सव, भोज भतेर आदि गर्न गराउन नपाउने प्रशासनद्वारा जानकारी। त्यस्तै शैक्षिक संस्थाहरू, विद्यालय, college, tuition centre, coaching centre, तालिम केन्द्रले भौतिक उपस्थितिमा पठन पाठन गर्न गराउन नपाउने। विद्यालयहरू सञ्चालन गर्नै पर्ने भएमा स्थानीय तहहरू र जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्रसँग समन्वय गरेर मात्रै गर्न पाइने व्यवस्था। नेपालमा पछिल्लो 24 घण्टामा 1648 जनामा कोरोना संक्रमण पुष्टि। पछिल्लो 24 घण्टामा 3030 जना कोरोना मुक्त भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा जानकारी। नेपालमा हालसम्म 10,770 जना कोरोना संक्रमितको मृत्यु भएको तथ्याङ्क। पछिल्लो 24 घण्टामा थप 20 जनाको मृत्यु भएको मन्त्रालयद्वारा जानकारी। काठमाडौँ महानगरपालिका र नुवाकोटका सिस्टोलवासीबीच फोहोर व्यवस्थापन गर्न दिने 9 बुँदे सहमति। सिस्टोलसम्मको बाटो 15 दिनभित्र ग्राभेल गर्ने, बाटोमा छरेका फोहोर उठाउने, टाइम कार्डको प्रयोग गर्ने सरकारी पक्षको सहमति। बुधबारदेखि सिस्टोलवासीले फोहोर व्यवस्थापन गर्न नदिए बल समेत प्रयोग गर्ने महानगरपालिकाले दिएको थियो चेतावनी। एक महिनादेखि काठमाडौँ उपत्यकाको फोहोर नउठ्दा चौतर्फी दुर्गन्ध फैलिएको उपत्यकावासीको गुनासो। हवाई यात्रुका लागि स्वास्थ्य मापदण्ड अन्तर्गत अनिवार्य बनाइएको फेस सिल्ड अब लगाउनु नपर्ने। कोरोना रोकथाम तथा नियन्त्रणका लागि फेस सिल्ड प्रयोगमा अनिवार्य नगरिएको नेपाल वायुसेवा सञ्चालकद्वारा जानकारी। राम्रोसँग मास्क लगाएको अवस्थामा पूर्ण सुरक्षित हुन्छ भन्ने पुष्टि भइसकेको अवस्थामा फेस सिल्ड अनिवार्य नगरिएको स्पष्ट। कञ्चनपुरको दोदा नदीमा आएको बाढीले डुबानमा परेका पीडितहरूलाई खाना र बस्नको समस्या। भदौ 11 गते दोदा नदीमा आएको बाढीले खाद्यान्न बगाएसँगै घरमा हिलो जमेपछि त्यहाँका स्थानीयलाई भइरहेको छ समस्या। स्थानीय दोदा नदीको तटीय क्षेत्रमा बसोबास गरिरहेका पुनर्वास नगरपालिका वडा नम्बर 5 सिमरीमा 60 घर परेका थिए डुबानमा। बाढीका कारण आफूहरूको घर भत्किएकाले बस्न समस्या भएको पीडितहरूको भनाई। बाढी प्रभावित क्षेत्रमा विभिन्न संघ संस्थाले पीडितलाई स्वास्थ्य सामग्री लगायतका राहत वितरण गरे तापनि उनीहरूको पुनर्स्थापनाका लागि कसैले पहल नगरेको गुनासो। अबको 10 वर्षमा युवा पुस्ताले देश विकास गर्नुपर्ने बाध्यता रहेको अर्थमन्त्री जनार्दन शर्माको भनाई। अबको 10 वर्ष देश विकासका लागि युवा पुस्ता लागि परे मात्रै देशले कोल्टो फेर्ने अर्थमन्त्री शर्माको जिकिर। अबको एक दशक नेपाल राष्ट्रका लागि महत्वपूर्ण घडी भएको बताउँदै समस्याहरूलाई पन्छाउँदै विकास प्रगतितिर अघि बढ्नुपर्नेमा जोड। प्रकृतिले दिएको सुन्दर उपहारले नेपाल भरिपूर्ण भएकाले शैक्षिक र सक्षम जनशक्ति तथा स्रोतको एकताबाट मात्रै देश विकास सम्भव हुने भनाई। युवाले देखेको देशको विकास र समृद्धिमा भ्रष्टाचार, राजनीतिक समस्या भइरहेकाले युवाहरू निराश भएको र अब त्यस्तो नैराश्यता पैदा हुन नदिने आश्वासन। अबको युवा पुस्ताले देश विकास गर्ने जिम्मा अब आफ्नो भएको भन्ने कुरा सोचेर अघि बढ्नुपर्ने अर्थमन्त्री शर्माको भनाई।
अफगानिस्तानमा रहेका आफ्ना नागरिक तथा अफगानहरूको उद्धारको व्यवस्था मिलाउने सम्बन्धमा बेलायत र तालिबान बीच वार्ता। बेलायती अधिकारी र तालिबानका शीर्ष सदस्यबीच वार्ता भइरहेको बेलायती प्रधानमन्त्री कार्यालयद्वारा जानकारी। कतारको दोहामा भइरहेको वार्तामा देश छाड्न चाहने योग्य व्यक्तिहरूलाई जान दिने तालिबानको भनाई। अफगानिस्तानमा अझै पनि 150 देखि 250 जना योग्य व्यक्ति र उनीहरूका परिवार रहेको बेलायती रक्षा मन्त्रीको भनाई। यसैबीच भारत र तालिबान बीच पनि दोहामा वार्ता भएको भारतको विदेश मन्त्रालयद्वारा पुष्टि। अफगानिस्तानमा रहेका भारतीयको सुरक्षित उद्धारका सम्बन्धमा कुराकानी भएको भारतीय विदेश मन्त्रालयद्वारा जानकारी। तालिबानले भारतको चिन्ताको समाधान गरिने आश्वासन दिएको समेत जानकारी। अमेरिकाको लुजियाना र मिसिसिपीका ठूला भागहरूमा इडा आँधीका कारण बिजुलीविहीन भएपछि न्यू ओर्लिन्समा लगाइएको छ कर्फ्यू। शहरका कर्फ्यू स्थानीय समयअनुसार राति 8 बजेदेखि बिहान 6 बजेसम्म रहने। शहरमा धेरै लुटपाटको घटना भएको न्यू ओर्लिन्सका प्रहरी अधिकारीद्वारा जानकारी। ऊर्जा कम्पनीहरू बिजुली सुचारू गर्नका लागि काम गरिरहेको तर शहरको केही क्षेत्रमा बिजुली सुचारू हुन केही हप्ता लाग्ने जानकारी। मिसिसिपीको लुसेडेल नजिकै राजमार्गको एक खण्ड भत्किँदा 2 जनाको मृत्यु। धेरै कारहरू 50 देखि 60 फिट लामो र 20 देखि 30 फिट गहिरो खाडलमा खसेको राजमार्ग प्रहरीको भनाई। करिब 10 लाख भन्दा बढी घर तथा व्यवसायमा विद्युत आपूर्ति काटिएको र बनाउन केही समय लाग्ने भन्दै घर फर्कन हतार नगर्न आग्रह। कोरोना भाइरस विरुद्ध अमेरिकी फार्मास्युटिकल कम्पनी मोडर्नाले उत्पादन गरेको खोपमा मिसावट पाइएपछि जापानले यो खोपमा लगाएको छ रोक। जापानको कनागावा प्रान्तमा खोपको बोतलमा एक फार्मासिस्टले कालो पदार्थको ससाना कण धेरै मात्रामा बरामद गरेको बीबीसीद्वारा जानकारी। जापानले मिसावट पाइएको 16,30,000 डोज खोपको ब्याचमाथि रोक लगाएको उल्लेख। बोतलमा खोप भर्ने स्पेनको फार्मास्युटिकल कम्पनी रोवीले उत्पादनकै क्रममा मिसावट भएको हुन सक्ने भन्दै अनुसन्धान गरिरहेको जानकारी। साफ तयारीमा रहेको नेपाली फुटबल टोलीले बिहिबार पाहुना टोली भारतसँग पहिलो मैत्रीपूर्ण खेल खेल्दै। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा साँझ 5:30 बजे हुने खेलमा दुवै टोलीले सुखद नतिजाका निकाल्ने लक्ष्य। कोरोना महामारीका सन्तासमा आयोजना हुन लागेको खेलमा सीमित दर्शकले मैत्रीपूर्ण खेल हेर्ने मौका पाउने। भारतसँग हुने मैत्रीपूर्ण खेलमा नेपाली टोली जितका लागि खेल्ने नेपाली फुटबल टोलीका मुख्य प्रशिक्षक अब्दुल्ला अल्मुताइरीको भनाई। नेपाली खेलाडी मानसिक र शारीरिक हिसाबमा तयार टोली भएको नेपाली टोलीका कप्तान किरण चेम्जोङको भनाई। घरेलु टोली नेपाल विरुद्धको मैत्रीपूर्ण खेल सहज नहुने भारतीय टोलीका कप्तान सुनिल छेत्रीको भनाई। कोरोनाका कारण उत्पन्न कठिन परिस्थितिमा पनि मैत्रीपूर्ण खेलको अवसरका लागि खुसी रहेको भारतीय टोलीका प्रशिक्षक इगोरको भनाई। कोरोना विरुद्धका दुवै खोप लगाइसकेका वा PCR negative आएकालाई मात्रै दशरथ रंगशालामा प्रवेश दिने एन्फाद्वारा जानकारी। हालसम्म नेपालसँग 19 खेल खेलेको भारतले जितेको छ 13 खेल। मालदिप्समा अक्टोबर 1 देखि 16 सम्म हुने साफ च्याम्पियनसिपको तयारीका लागि नेपालले भारतसँग मैत्रीपूर्ण खेल खेल्न लागेको एन्फाको भनाई। हवस् त 100% समाचार अहिलेलाई यति नै। नमस्कार।